दराजबाट अनलाइन सामान किन्नको लागि प्ले स्टोरमा जानुहोला, दराज एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। त्यसपछि अकाउन्टमा आएर तपाईँले आफ्नो अकाउन्ट बनाउनु होला। मैले अकाउन्ट बनाइसकेको छु। अकाउन्ट बनाइसकेपछि तपाईँले यहाँ जेम्स भन्ने बटनमा गएर चाहिँ डेली चेक इन गर्न सक्नुहुनेछ, जेम्स कलेक्ट गर्न सक्नुहुनेछ। मैले जेम्स कलेक्ट गरिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। अब कलेक्ट भाउचर, कुनै पनि सामान किन्नु अघि हामीले डेली कलेक्ट भाउचरमा गएर भाउचर चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ है। मैले भाउचर कलेक्ट गरिसकेको छु, अहिले कुनै पनि छैन। त्यसपछि माथि सर्च बटनमा गएर ल्यान्डलाइन फोन सेट भनेर टाइप गरेँ, किनभने मलाई एउटा ल्यान्डलाइन फोन सेट चाहिएको छ। आजको यस भिडियोमा ल्यान्डलाइन फोन सेट किनेर देखाउँछु र धेरै फोन सेट देख्न सक्नुहुनेछ। मलाई यो मन परेको छ र व्हाइटमा मात्रै रहेछ, यो चाहिँ व्हाइट कलरमा। मैले यसलाई सिलेक्ट गरेँ र बाई now सबभन्दा तल देख्न सक्नुहुनेछ, बाई now अप्सनमा गएँ। मेरो माथि एड्रेस देखाएको छ, मैले त्यसलाई ब्लर गरेको छु, नाम, एड्रेस, फोन नम्बर। त्यसपछि मुनि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ सिपिङ फी भाउचरहरू भन्ने छ। मैले यो भाउचर लिइसकेको थिएँ अगाडि, त्यही भएर मलाई चाहिँ केही डिस्काउन्ट परेको छ, नत्र 125 रुपियाँ प्लस, 999मा 125 रुपियाँ प्लस हुन्थ्यो, त्यो चाहिँ मलाई डिस्काउन्ट भएको छ। त्यसपछि तपाईँले आइएमई पे, ई सेवा होइन, अथवा क्यास अन डेलिभरी पछि पैसा तिर्ने के गरी लिने त्यो लिन सक्नुहुनेछ। त्यसपछि तल भाउचर देख्न सक्नुहुनेछ, 80 रुपियाँ भाउचरमा डिस्काउन्ट हुने रहेछ है त। अब अघि पनि त्यहाँनिर अलिकति डिस्काउन्ट भएको थियो, यहाँ पनि डिस्काउन्ट हुने रहेछ। ल हेर्नुहोस्, अब यहाँबाट पनि मैले 80 रुपियाँ डिस्काउन्ट कम गरेको छु र मेरो चाहिँ अब कति पर्ने भयो, 929 रुपियाँ पर्ने भयो। तल पे now देख्न सक्नुहुनेछ, पे नाउमा मैले क्लिक गरिसकेको छु। अब यो पे now मैले चाहिँ ई सेवाबाट पैसा तिर्ने भएँ तत्काल र अब यतिखेर ई सेवाबाट एउटा मलाई कोड आएको छ, उक्त कोडलाई म यहाँनिर हालेर कन्फर्म गर्न गइरहेको छु। मेरो यो कन्फर्म भइसकेपछि अनि मेरो पैसा चाहिँ मैले तिरेको हुन्छु र मेरो सामान अर्डर हुन्छ र मेरो सामान केही दिनमा आउनेछ। यसरी तपाईँले पनि दराज एप्लिकेसनमा गएर अनलाइन सामान 2 मिनटभित्र त पनि किन्न सक्नुहुनेछ।